सम्पूर्णमा सेवा नमस्कार। मेरो नुयाङ्मी भिलेज भ्लगमा तपाईँहरूलाई स्वागत छ। र आज चाहिँ म फेरि पनि 2-3 महिनापछि चाहिँ यो कास्कीको स्याउली बजारमा आइपुगेको छु। यहाँ चाहिँ विगत हप्ता 10 दिन अगाडि चाहिँ यो भल बाढी आएर चाहिँ यो रोसी खोलाले चाहिँ के पो माथि खोला पो त होइन, माथि खोला चाहिँ यहाँको जुन एउटा होटल व्यवसाय गर्ने घर पूर्ण रूपमा क्षति बनाएको छ र एउटा घर पनि लगभग लानु आँटेको छ र यहाँको व्यवसाय गर्ने साउदीहरू पनि यो घर छोडेर चाहिँ गइसक्नु भएको छ। हेर्नुहोला, यो खोला चाहिँ तल तल बग्थ्यो, तर अहिले चाहिँ धेरै समयपछि चाहिँ यो धेरै वर्षपछि यो अत्याधिक बाढी पहिरो आएर यहाँ भएको एउटा होटल घर चाहिँ बगाएको छ। केही पनि सामान झिक्नु पाएन त होइन। र यो रोड नै यहाँ चाहिँ धेरै असर पारेको थियो र सडक विभागले चाहिँ तत्कालको लागि चाहिँ यहाँ आवतजात गर्नको लागि चाहिँ बुढेको छ र आज पनि ठुलो बाढी आइरहेको छ। गाडी यसो तर चाहिँ यो पल्लो होटल पनि मान्छे बस्न छोडिसकेको छ। यहाँ त्यति राम्रो थियो खाजा नास्ता गर्न, बस्न, रमित हेर्न, तर आज चाहिँ यो ठाउँ यस्तो बनाएको छ है। हेर्नु ल, बाली लाग्दो रोड यहाँ तल थियो, यो ढुङ्गाभन्दा तल्लोपट्टि। यो ढुङ्गा पनि बगाएर लिएको है कहाँदेखि, यो पहिला ढुङ्गा थिएन। कहाँ थियो यता?
यो ढुङ्गा
कहाँदेखि लिएको नि यो? यस्तो छ है यहाँको अवस्था चाहिँ हेर्नु ल। लगातार वर्षाको कारण विगत हप्ता 10 दिन अगाडि चाहिँ यहाँका दुईवटा होटल चाहिँ बगाएको छ। यहाँ चाहिँ अलिकति थोरै क्षति, यहाँ चाहिँ यो ठाउँमा थियो, यो चाहिँ पुरै बगाएको छ। हेर्नु ल, यस्तो छ। 12 वर्षमा खोला खपिन्छ साँच्चै नै। हेर्नु ल, आज पनि रातभरि पानी परेको हुनाले चाहिँ अहिले पनि ठुलो भेल बाढी आइरहेको छ है। ल, यस्तो छ यहाँको अवस्था। ल हाम्रो बा चाहिँ गाडी मुनि सुत्दै हुनुहुन्छ है, मगर बा। उहाँ चाहिँ फेरि 120 28 के.जि अरे है, मभन्दा चाहिँ डबलै वेट अलिक छैन। रमाइलो छ बा? किन रिसाउनु भएको, बोल्नुहुन्न त?
रमाइलो छ।
हो त झिक्नु भएको कि ओभर भएको बढी?
हाल है।
यस्तो यहाँ चाहिँ 10 चक्के गाडीहरू आएको रहेछ है। ल, यो काठ उठाउन आएको रहेछ, कसको हो? पुरा बाटोमा हिँड्ने क्रममा चाहिँ मैले यहाँ देखिरहेको थिएँ, यस्तो रहेछ यहाँ चाहिँ धेरै रहेछ। यता एउटा गाडी चाहिँ लोड गरिसकेको छ, एउटा चाहिँ बाँकी। आज चाहिँ यात्राको क्रममा हाम्रो मगर दाईसँग चाहिँ भेट भएको छ। उहाँ चाहिँ साहु पनि हुनुहुन्छ हाम्रो 10 चक्के एलपीको। उहाँ चाहिँ आफै नै ऊ पनि गर्नुहुन्छ, ड्राइभ पनि आफै गर्नुहुन्छ। उहाँ हेर्नै ल कस्तो खतरा हुनुहुन्छ। उहाँसँग चाहिँ मैले भिडियो बनाएँ। उहाँ चाहिँ म जहिले पनि सम्झिरहेको छु। उहाँ चाहिँ अहिले 62 वर्ष पुग्नुभयो, म चाहिँ भर्खर 39 वर्ष पुगेँ। उहाँ त मभन्दा लगभग धेरै होइन 26-27 वर्षको जेठो रहेछ है बा।
हजुर हजुर।
किन तपाईँ के खाएर यस्तो, पहिला कति वर्षदेखि यस्तो मोटो हुनुभएको तपाईँ?
म धेरै वर्ष न 10 वर्ष भयो यता मोटाएको।
पहिला चाहिँ कति के.जि हुनुहुन्थ्यो?
म त्यही 90।
90। म पनि धेर चाहिँ पुगिनँ होइन, म पनि 97 के.जि पुगेँ।
केटा हो, धेरै अग्लो भयो, धेरै अग्लो भयो। कहाँ त्यहाँ त्यत्रोमा ला।
एक एकवटा हटाऊ हटाऊ, भरे त झरेर पनि हुन्छ।
औ यता हाल यता।
ल है बा, तपाईँलाई मैले यहाँ भिडियोमा कैद गरेँ है। म तपाईँको मेरो युट्युब च्यानल छ नुयामी भिलेज भ्लग, त्यसमा म तपाईँको भिडियो लाउँछु ल।
ल
तपाईँहरू भएर टिकटक बनाउनुपर्छ ल।
ओके।
हुनु चाहिँ उहाँसँग मेरो गफ भएको छैन, अहिले भेट भएको, तर उहाँ चाहिँ एकदम रमाइलो हुनुहुँदो रहेछ।
म त को भनेर चिन्नु भएको छैन है। ल आज चाहिँ मौसम अहिलेसम्मको अवस्थामा चाहिँ एकदम सफा छ। अब यहाँ चाहिँ एकैछिनमा पानी पर्ने, एकैछिनमा घाम लाग्ने हुन्छ। यहाँ चाहिँ म चाहिँ आज फेरि हिजो चाहिँ पर्वतको धेरैवटा गाउँपालिका, 3-4वटा गाउँपालिका घुमियो। आज चाहिँ म कास्कीमा चाहिँ रमाइलो ठाउँ छ, यता पनि यस्तो रमाइलो ठाउँ छ। यस्तो यता चाहिँ हरियो वन जङ्गल छ है, एकदम रमाइलो छ। म चाहिँ खाना जुक्काले टोकेर सक्यो आज। भिडियो बनाउँदै आइपुग्यो। खाना पाक्नु भयो कि भएन? खाना पाक्नु भयो
खाना चाहिँ पाक्नु भयो होला।
हाम्रो साथीहरू। दिदी नमस्कार, म धेरै समयपछि आएँ।
नमस्कार नमस्कार।
ला नमस्कार, नमस्कार लु बहिनीलाई पनि। समयपछि चाहिँ म फेरि यहाँ हाम्रो दिदीहरूको, हाम्रो बाहरूको घरमा आइपुगेँ
जगन बहादुर गुरुङ,
खाना खानको लागि। अहिले चाहिँ टाइम धेरै भइसक्यो।
हिराबहादुर गुरुङ रहेछ।
अब चाहिँ हामी खाना खानु यहाँ आएको छौँ है। ल ल यहाँ चाहिँ एउटा नमुना नै यहाँ चाहिँ तपाईँको यो पुरा एउटा 200 घरको एउटा बस्ती छ। त्यो बस्तीमा चाहिँ आउने पाहुना भयो, पर्यटक भयो, घरको मान्छेहरूलाई चाहिँ उहाँहरूले चाहिँ यो ठाउँमा चाहिँ यस्तो भैँसी पालन गर्नुभएको छ। ल हेर्नु ल, अहिले चाहिँ भैँसी चाहिँ पुरै चरन बाहिर चर्नु गएको छ। हेर्नु है ल, यस्तो यहाँ पनि छ। यहाँ चाहिँ पाडा, यता चाहिँ भैँसी। म भैँसी भराइ आइपुग्यो भने चाहिँ तपाईँहरूलाई भिडियो बनाइदिएको छु। चरनमा गएको छ। यहाँ चर्ने ठाउँ पनि धेरै राम्रो छ। यहाँ चाहिँ खुल्ला छ। यहाँ चाहिँ टक्क हेर्ने घाँस दिने यहाँ चाहिँ यस्तो यहाँ खोले सोले पकाउने ठाउँ यहाँ टक्क हेर्नु यस्तो छ है ठाउँ। ल उहाँले चाहिँ पुरै एउटा ठुलै बजारमा चाहिँ उहाँले चाहिँ दुध सप्लाई गर्नुहुन्छ। अहिले 7वटा कतिवटा छ यहाँ। कति एउटाले 20 लिटर भन्दै 70 लिटर, 70, 170। आमामामा, महिनामा त अनि पैसा
महिनामा यिनीहरूलाई खाना पर्न, हामी खानु परेन।
हो नि।
हामी त यहाँ नपाएर खाल्टो खाने छ।
खाना कस्तो छ? ठिक छ?
एकदम ठिक छ बाजे खाना।
हाम्रो पूर्वेली केटाहरू चाहिँ पुरै हेर्नु है ठक्कै हो।
लोकल मासु खाँदैछु लोकल टक्क काटेर।
खाना चाहिँ यसरी खान्छ है हाम्रो पूर्वेली केटाहरू चाहिँ पुरा लुगा नलाई खानुपर्छ। बाहुनले जनाइ लगाएर खाना खान्थ्यो, हाम्रो पूर्वेलीहरू नि लुगा चाहिँ अनिवार्य खोल्नुपर्छ अरे। ठिक छ भात हो सिम्बुको
ठिक छ।
रुच्दै छैन होला है।
यस्तो डल्ले खुर्सानी खानुपर्छ।
हो नि, अनि पो डल्ले हुन्छ है।
त्यही त अनि मैले यस्तो
तपाईँको अब अलिकति मोटा भनेर हाइट होइन, दायाँ बायाँ होइन, लम्बाइ चौडाइ बराबरको हुन्छ है तपाईँको। हजुर हाम्रो दाइ हुनुहुन्छ 128 के.जि.को मान्छे। यस्तो तपाईँको होइन लगभग 4000 फिट उचाइमा आएर नि तपाईँलाई गर्मी भएको, तराईमा कसरी बस्नुहुन्छ हौ वीरगन्जतिर? ल खाना खाने टाइम यसो रमाइलो गरेकै मजाकै। ल यता चाहिँ अहिले पानी पर्न थाल्यो फेरि, हेर्दा हेर्दा एकैछिनमा यहाँ चाहिँ पानी पर्ने, एकैछिनमा घाम लाग्ने, यस्तो चाहिँ यहाँको मौसम चाहिँ। आज चाहिँ यहाँ हामी यो घरमा खाना खायौँ र बसिरहेछौँ। अब फेरि एकछिन कामतिर जाने हो। नै बाइकबाट भिरबाट झऱ्यो मासु यार, यस्तो भयो यहाँ हेर्नु त मोमो कुचिर ब्यागले अलिकति तलतिर पिक पल्टेको छ, यत्रो यार बिजोग भयो। त्यो चाहिँ यहाँ यो चाहिँ घर, मेरो घर, घरको पनि यस्तो टायर छ है। ल यस्तो गरेर बसिरहेको छु म चाहिँ।
यस्तै पानी परेको परेको अनि
पानी परिरहेको छ, पानी पर्न थाल्यो यता।
साले बर्खामा पानी नआए
हाम्रो मोटे दाइले चाहिँ पुरा गफ दिनुहुँदैछ है। मगर मोटे दाइ 128 के.जि.को मोटे दाइ।
सरदारले के
त्यो पानी परेको चाहिँ म चाहिँ यो घर 10 सके ट्रकै फेरि
तिरपाल लगाउने गर्दाखेरि अब मैले पानी साले बर्खामा पानी नआए त गिए।
यसरी बसिँदैछ है। बसाइ ठिक छ।
माथि फालो, माथि माथि माथि। अब मसिनो माथि फालेर त्यो उताको थली।
अहिले चाहिँ पानी रहेको छ अलिअलि। यहाँ चाहिँ एकैछिनमा पानी पर्ने, एकैछिनमा घाम लाग्ने भइरहन्छ। फेरि पारिपट्टि चाहिँ पानी आउँदैछ है। यताबाट चाहिँ पानी आइरहेछ सट्ट। ल है, हामी चाहिँ कामबाट फर्किने क्रममा अहिले चाहिँ ठक्क यहाँ हामीले चाहिँ भुजा चेप्दैछौँ है। यो मुसा कुदेको हुनाले चाहिँ यसलाई चाहिँ मुसालाई चाहिँ भगाउनुको लागि चाहिँ हामीले यहाँ टक्क खाजा खाँदैछौँ। खोइ अर्को भाइ चाहिँ ठिक छ नि। आजको नास्ता चाहिँ यो के अरे थुक्पाको ठाउँमा मासु, चिकन मासु मिसाएर ठक्क रेड बुलसँगै। बा एक पोच लिनु पऱ्यो तपाईँको, यता लिनु न एक पोच।
प्लेट लिन्छु।
होइन, साह्रै कमेडी हुनुहुँदो रहेछ यार तपाईँसँग चाहिँ म जानु पऱ्यो खलासी। फेरि मलाई गाडीले मात्छ क्या, खलासी गर्नुपर्ने समस्या छ क्या। अर्को भाइ खोइ बोलाउनु नि। नखाने के खाने त? रेडबुल खाउँदा? ए लु लु त्यहाँ राखिदिनु न, दिनु लु उहाँलाई। यहाँ हाम्रो साउनीले चाहिँ मिठो मिठो खाजा बनाएर ल्याइदिनु भएको छ है। तपाईँहरू नि यदि खाजा नास्ता खाना बस्नको व्यवस्था पनि यहाँ छ, तपाईँहरू सम्पर्क गर्नुहोला। यो ठाउँमा त म दुईचोटि बसिसकेको। ए म चाहिँ भर्खरै रुममा आइपुगेको छु। ल मेरो भिडियोलाई चाहिँ तपाईँले साथ सपोर्ट गरिदिनु होला, साथै लाइक सेयर कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। म चाहिँ एकदम अल्छे मान्छे, सुतेर बसेर भिडियो गर्ने मान्छे म चाहिँ, त्यही भएर तपाईँहरूले सब्सक्राइब चाहिँ गरिदिनु होला है। फेरि अर्को भिडियोमा तपाईँहरूमाझ ल्याउने छु। हस्, बाई।